Hello guys, welcome back to my our channel. Guys, हजुरहरू पनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिकठाक छु। साथीहरू, आज चाहिँ म यात्रामा जाँदैछु। हाम्रो यसपालि तिहार पनि छैन, जुठो परेको छ, त्यही भएर म चाहिँ अलि टाढा नै यात्रामा जाँदैछु। साथीहरू, गेस गर्ने पालो चाहिँ तपाईँको है, म कहाँ जाँदैछु भन्ने। अनि हामी चाहिँ घुम्नको लागि अब निस्किँदैछौँ। बुढो चाहिँ बजार गइसक्नुभयो, छोरी चाहिँ यहाँ रेडी भइसकेकी छिन्। अनि हामी चाहिँ अब जानको लागि तयारी भइसकेका छौँ साथीहरू। ल गाइज, हामी चाहिँ अब साफीबाट निस्क्यौँ है। अब जहाँसम्म पुगिन्छ गइन्छ, अब जहाँनिर रात पऱ्यो त्यहीँ बस्छौँ हामी चाहिँ। अब बेबी चाहिँ बिचमा परेर आएको छन्। अब ल हामी चाहिँ अब कैलाश खोलामा पुग्यौँ। कैलाश खोला पुगेछौँ, चिसो पनि बढेको छ साथीहरू, त्यही भएर हामीले चाहिँ छोरीलाई अनि मैले पनि बाक्लो बाक्लो लुगा लगाइसकेको छु। टाउको चाहिँ एकदमै दुखिरहेको छ साथीहरू यो चिसोले गर्दा, टोपी पनि लगाउँछु एकछिनमा। अनि यहाँ चाहिँ यो चाहिँ कैलाश खोला साथीहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कैलाश खोलाको पुल है साथीहरू। ए यति सानो रहेछ खोला आजकल है।
नगर चाहिँ नगरपालिका के भयो?
मलाई चाहिँ छोरीले गर्दा एकदमै गाह्रो भइरहेछ है। क्यारी ब्यागमा राखेको छु अहिले चाहिँ, क्यारी ब्यागमा राखेँ नि होइन, तर गाह्रो चाहिँ हुन्छ, ढाड दुखेर यस्तो गाह्रो भएको छ नि। अनि बुढो हजुरलाई हामी अब धेरै पछि लङ ड्राइभ गर्दैछु होइन, अब सँगै कति पछि, 3-4 वर्षपछि, 3 वर्षपछि होइन, 3-4 वर्षपछि।
हजुर, सँगै 3-4 वर्ष।
अनि हजुरलाई कस्तो लागिरहेछ त आज?
एकदम एकदम रमाइलो,
एकदम रमाइलो, मलाई पनि एकदमै रमाइलो लागिरहेछ। हामी यसरी फ्यामिलीसँगै गएका थिएनौँ नि त कहिले पनि। अब 3-3.5 वर्ष हुन लाग्यो होइन। अब छोरी पनि सानै थिइन् त, त्यही भएर चाहिँ अब हामीले टाइम पनि भ्याएका थिएनौँ।
एकदम एक्साइटेड फिल भइरहेछ।
सानो बच्चालाई बोक्नु पनि गाह्रो हुन्छ होइन। छोरी चाहिँ अब 1.5 वर्ष भइन्, अब छिट्टै नै 2 वर्ष पुग्ने छिन्। अनि त्यही भएर आज चाहिँ अब हामी यात्रामा हिँडिसकेका छौँ। छोरी चाहिँ सुतेकी छिन्,
योपालि त्यस्तै छ, व्यापार पनि छैन, यसो घुमेर आउँ भन्ने हो।
व्यापार स्यापार छैन, त्यही भएर यसो घुम्न हिँड्यो साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ ठुला सैन पुगिसकेका छौँ। अनि बाइकमा चाहिँ उता मोबिल हाल्दै हुनुहुन्छ। एकदमै गाह्रो भयो गाइज, 1 घन्टा मात्रै हिँडेका छु र त्यति गाह्रो भएको छ। यहाँबाट कति छ कति छ है।
दाजु
ल साथीहरू, यहाँ चाहिँ यो कहाँ हो?
कुर्माखान।
तुर्माखालमा चाहिँ ढ्याउसुरे खेल्दै भाइ बहिनीहरू। साथीभन्दा त यहीँ रमाइलो रहेछ त यार। र साथीहरू, मेरो छोरी पनि उठिसकेकी छिन् होइन? पुकुलु माया, तिमी त उठ्यौ त है, आधा निन्द्रामा जस्तो छेउ त। अब चाहिँ हामी छिट्टै बस्ने ठाउँमा पुग्छु होला है छोरो। साथीहरू, हाम्रो साथी बगरभन्दा त यहाँ माथि तुर्माखानमा नै रमाइलो रहेछ। कति धेरै मान्छे हो my God. ढ्याउसुरे खेल्ने पनि डिजे नबजाएर मादल बजाएर छिनछिन बजाएर नै मजाले ढ्याउसुरे खेलिरहेका छन् होइन। यस्तो पो रमाइलो हुन्छ होइन, डिजे बजाएर के रमाइलो। र साथीहरू, हामी त यहाँ सल्लेरी सलेरी बिचमा छौँ होइन, चिसो पनि छ, छोरी पनि उठिसकेकी छिन्। गाइज, हामी चाहिँ अब राकम कर्णालीतिर पुग्यौँ। छोरीलाई चाहिँ भोमिट भएर एकदमै गाह्रो भयो, त्यसले भएर बिचरा सुतिरहेको छ छोरी चाहिँ, पुरै जिउमा नै भोमिट गर्यो है। अनि साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ राकम कर्णाली हो है, राकम कर्णाली। पहिला पनि आयौँ हामी चाहिँ, दुईचोटि घुम्न आइसक्यौँ यहाँ चाहिँ, अहिले लगाएर तिनचोटि, अब तिनचोटि देखियो होइन राकम पनि। यहाँको पुल यति ठुलो छ कि बजार पनि सानसानै छ यहाँको चाहिँ। ल साथीहरू, हामीले चाहिँ पुलमा इन्ट्री गऱ्यौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो सेम। तर यहाँको यो राकमको यो चाहिँ हाम्रो बुढ साफे असम साई बगर गङ्गा जस्तै छ क्या यहाँको भ्यू चाहिँ देख्दाखेरि होइन। यो पुलमा यति धेरै फोटो खिचेका थियौँ कि हामीले पहिला। अब चाहिँ हामी लाग्यौँ साथीहरू यताबाट
यो दैलेख यो
सुर्खेत। यो चाहिँ उता पारी चाहिँ अछाम, यता चाहिँ दैलेख। अब यहाँबाट अब चाहिँ हामी लाग्यौँ सुर्खेततिरको बाटोतिर जान्छौँ हामी चाहिँ साथीहरू होइन। यहाँबाट छुट्टिन्छ कि होइन,
यता माथि रारा जाने बाटो
यता रारा जाने बाटो अनि यता चाहिँ सुर्खेत जाने बाटो। अब हामी चाहिँ सुर्खेत हुँदै जान्छौँ साथीहरू। ल लाउनु है साथीहरू। बाइकमा चाहिँ एकदमै गाह्रो भएर म चाहिँ यो हारिसमा जाँदैछु। बाटोमा चाहिँ कस्तो गाह्रो कि छोरीलाई चाहिँ लिनै गाह्रो भयो, त्यही भएर अब फेरि चाहिँ कस्तो सुतिरहेको छिन् है साथीहरू। गाडीमा चाहिँ एकदमै गाह्रो भएर हामी चाहिँ यतै दैलेखको तल्ली डुङ्गेश्वरमा बास बस्यौँ आज चाहिँ होइन। एकदमै गाह्रो भयो कि छोरीलाई चाहिँ भोमिट भएको भएको भइ हुन लाग्यो। अनि त्यही भएर चाहिँ अब नसकिने भयो भनेर हामी चाहिँ यतै बास बस्ने भयौँ। अहिले चाहिँ यसो बजार हेरेर आउनु पऱ्यो साथीहरू। यहाँको होइन घुम्न आएको, अब घुम्नु त पऱ्यो नि होइन, त्यही भएर एकछिन बजार घुमेर आउँछु। छोरी चाहिँ अहिले फ्रेस भएकी छिन्, आफूले पनि यसो बजारतिर घुमेर फ्रेस हुनु पऱ्यो। साह्रै गाह्रो भयो साथीहरू, साह्रै गाह्रो। ल साथीहरू, यहाँको बजार चाहिँ पुरा यस्तो छ, हेर्न सक्नुहुन्छ पुरै झिलिमिली। हामी चाहिँ बसेको यो होटेल हो है साथीहरू। ल बेबी कहाँ घुम्ने हो अहिले? हजुर कहाँ घुम्ने भनेको? अहिले हेर न खुसी भएको। अघि त बिचरा वुमेन भएर मेरो छोरीलाई कति गाह्रो भयो। साथीहरू अब म चाहिँ खाना खान्छु होइन। मलाई चाहिँ यति धेरै भोक लागिसकेको छ कि पेटमा मुसा कुदिरहेको छ। अनि कहीँ घुम्न जाने भनेपछि चाहिँ मलाई भोकै नलाग्ने कि, घरबाट एक गाँस भात खाएर आयौँ, त्यसपछि केही पनि खाएको छैन। अनि एकदमै भोक लागेको छ, बाटोमा पनि रोकेर खानु जस्तो टाइम नै भएन, त्यही भएर चाहिँ केही पनि खाइएन बाटोमा। अब चाहिँ म खाना चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, नर्मल छ खाना चाहिँ। अनि छोरीले चाहिँ यता काँक्रा खाँदैछिन्। मिठी छ बाबा, मिठी छ है हो। ल साथीहरू, अब समय बर्बाद नगरिकन खाना खानतिर लाग्यो म चाहिँ। ल साथीहरू, यहाँ चाहिँ झगडा हुँदैछ है। म चाहिँ खाना खाँदै थिएँ होइन, हो हल्ला सुनेर यहाँ बाहिर आएर हेरेको त कति ठुलो झगडा परेको रहेछ। द्याउसुरे माग्दै थिएँ होइन।
हामीले खाना खाएनौँ भन।
साथीहरू हामीले चाहिँ खाना खाएर अब चाहिँ सुत्न लागेको, धेरै ढिला पनि भइसकेको छ, थकाइले गर्दा एकदमै निद्रा पनि लागिसकेको छ। आजको भिडियो चाहिँ साथीहरू अब चाहिँ यही इन गर्छु।
सुसु गर्ने बेबी, सुसु गर्ने, सुसु गर्ने,
Bye bye baby, bye bye भनिदेऊ, बाई गरिदेऊ ल, माया पनि गरिदेऊ नि त ल।
बाई भन्नु, बाई भन्नु, बाई, गुड नाइट भन्नु, गरिदियो।
ओ।